मार्केटमा नयाँ मोमो आएछ, टिकटक, इन्स्टा, युट्युब जताततै ट्रेन्डिङ। तपाईँलाई मोमो मनपर्छ तर बनाउन झन्झटिलो लाग्छ भने अब सजिलो छ। मिटबल बनाउने, डाइरेक्ट पिठोमा कोट गर्ने र मोमोको भाँडा पनि नचाहिने। तर यो भ्युजको लागि मात्रै हो कि ट्राई गर्न लायक पनि छ त? हामी first time in front of the क्यामेरामा ट्राई गर्दैछौँ ताकि यहाँहरूले आफ्नो टाइम र मेहनत खेर फाल्नु पर्दैन। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। सुरुमा मैले चिकन किमा लिएको छु, यो एक्ज्याक्टली 500 ग्राम रहेको छ। अब चाहिँ हामी यो किमाको लागि प्याज प्रिपेयर गर्छौँ। अब भेजिसहरूमा यो किमाको कुरामा चाहिँ नि हाम्रो एकदमै धेरै मोमोको भिडियो बनिसक्यो होइन। एकदमै जुसिएस्ट चिकन मोमो कसरी बनाउने अथवा भट्टी मोमोहरू एकदमै धेरै छ, अनि कोथे मोमोहरू होइन, सबैमा मैले सब सेयर गरिसकेको छु होइन। यो किमाको बेस्ट किमाको लागि के गर्ने भनेर। किमालाई सिम्पल राख्नु खोज्नुको एउटा रिजन भनेको चाहिँ नि आज हामीलाई सकेसम्म जुसी नहोस् भन्ने खालको चाहिँ नि किमा चाहिन्छ सायद, त्यो चाहिँ हामी अहिले हेर्छौँ होइन। त्यही भएर हामी यो प्याज बाहेक अरू कुनै पनि भेजिसहरू एड गर्दैनौँ। 500 ग्राम चिकनमा मैले 100 ग्राम प्याज लिएको छु र हामी आज भेज चपर युज गर्दैछौँ। हामी सेकेन्ड टाइम युज गर्दैछौँ यो होइन। त्यो भएर कस्तो छ भनेर चाहिँ नसोध्नु होला कमेन्टमा। यसको चाहिँ नि यसरी लगाउने र यसको चाहिँ डोरी यसरी तान्ने हो। यसले काम चाहिँ जे होस् दामी नै गर्छ। कति फाइन गर्ने होइन, त्यति बेर हामी यसलाई चलाउँछौँ यसरी। यसलाई म किमामा राखिदिन्छु। अरू इन्ग्रिडियन्टमा ginger garlic paste 1.5 table spoon जति, नुन चाहिँ टेस्ट अनुसार, टेस्ट गर्नु मिलेन है। सोही सस पनि राख्छु, आज चाहिँ नराखौँ जस्तो लागिरहेको छ। त्यो पनि यहाँले यो भिडियो अनुसार चाहिँ नि रेगुलर मोमो ट्राई नगर्दा राम्रो, किनभने यसमा हामीले जुसी बनाउनुको लागि जुन एड गर्ने एसेन्सियल जस्तै स्प्रिङ अनियनहरू भयो या सोही सस नै चाहिने जति भयो, तेलहरू भयो, त्यो कुराहरू एड गरेको छैन होइन। किनभने आज हामीलाई लिस्ट जुसी चाहिने भएको भएर त्यो मोमोको लागि चाहिँ यहाँहरूले चिकन मोमो भनेर सर्च गर्नुभयो भने अथवा बिफोर you try search गरेर हाम्रो मोमोकै चाहिँ नि रेसिपी हेर्नु होला। हाम्रो किमा रेडी भइसकेको छ है। अब हामी यसलाई अरू प्रिपेरेसन गर्छौँ। अर्को एउटा बलमा म मैदा राख्छु लगभग एक कचौरा। अब यो रेसिपीमा मैदा पनि अलिकति खेर चाहिँ जान्छ होला, तर पनि एटलिस्ट हामीलाई यति जति चाहिँ चाहिन्छ होइन। अनि त्यो पनि हामी पहिला ट्राई गर्छौँ, यो मोमो सक्सेस भयो भने अनि मात्रै हामी एड गर्छौँ। त्यसो अर्को एउटा भाँडा पनि चाहिन्छ हामीलाई, यसमा चाहिँ मैले पानी लिएको छु। अब यो मोमोको कन्सेप्ट चाहिँ के रहेछ भने सुरुमा हामी यसबाट चाहिँ नि मिट बल बनाउँछौँ, त्यसपछि हामी यसलाई पिठोमा कोट गर्छौँ, डबल कोट गर्नु पर्दाखेरि पानी युज गर्छौँ, फेरि पिठोमा डिप गर्छौँ, अनि त्यसलाई हामी कुक गर्छौँ। अब यसलाई स्क्विज गर्नुको लागि मैले यहाँ ग्लोभ्स लगाइरहेको छु है। सबैजनाले ग्लोभ्स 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 भनेर कमेन्ट गर्नुहुन्छ, घरको लागि के ग्लोभ्स लाउने हो र होइन। आज चाहिँ नि चाहिने नै भएर लगाइरहेको छु। यसलाई अब मैले ट्राई गरेको छैन है अहिलेसम्म। स्क्विज बल बनाउने पिठोमा, स्क्विज पिठोमा। अब यसरी यो बल बनाएपछि यसलाई बिस्तारै हामी कोट गर्छौँ। यसको यो सेप चाहिँ इजिली बिग्रिन्छ, यो यति कमसल छ होइन, यो बस्ला जस्तो चाहिँ लागेन मलाई, त्यही पनि ट्राई। त्यसपछि dip, oh my god, again पानी तैल्याउने, फेरि पिठोमा। यसलाई एउटा स्पुन युज गर्नुपर्छ जस्तो लाग्यो मलाई। यसरी अब हामीले यो चाहिँ जति धेरै रिपिट गऱ्यो होइन त्यो चाहिँ त्यति धेरै कोटिङ बस्ने हो है, that's for sure. तर यो पकाउँदाखेरि चाहिँ नि पाक्छ कि पाक्दैन, फुटेर बाहिर निस्किन्छ कि भन्ने कुरा हो। पहिला थोरै थोरै गरेर ट्राई गरौँ कि जस्तो लागिरहेछ। मैले हेरेको भिडियोमा चाहिँ दुई कोट मात्रै गरे भएर हामी डबल कोट मात्रै गर्दैछौँ। अब यसलाई हामी बोइलिङ वाटरमा राखिदिन्छौँ बिस्तारै। यो चाहिँ सादा पानी हो, यसमा अरू केही पनि एड गरेको छैन। अब यसलाई हामी 6 देखि 7 मिनट कुक हुन दिन्छौँ। यसको माथि यो पहेँलो चाहिँ फ्याट देखिरहेको छ, यसको मतलब यो चाहिँ लिक भइरहेछ होइन, हाम्रो त्यो ऱ्यापर बनाएको जस्तो बेस्ट चाहिँ हुँदैन। अब यो पोइन्टमा आएर मलाई रियलाइज के भयो भने यो झटपट बनाउने भनेर बनाएको मोमोको लागि अचारको लागि महाभारत गर्ने कुरा भएन। त्यही भएर पहिला पनि मैले रेसिपी सेयर गरेको एकदमै मिठो र एकदमै छिटो बन्ने हट ससको रेसिपी हेरौँ। एउटा बलमा सबैभन्दा सुरुमा चाहिँ नि म यो चिली ओइल लिन्छु होइन, यो चाहिँ मैले आफै बनाएको हो।
खत्रै छ है यो। यहाँहरूले कुन भिडियोमा भन्दाखेरि लाफिङको भिडियोमा पनि छ, कोथेको भिडियोमा पनि छ, एकदमै खत्रै पिरो छ यो चाहिँ है। त्यसपछि अब म यसमा सबै कुरा मेजर गरेर राख्छु। सबैभन्दा हाम्रो इम्पोर्टेन्ट सुरुमा राखौँ त्यो हो हट सस। यो सिराचा भन्ने लिएको छु मैले, 1.5 टेबल स्पुन जति। त्यसपछि सोही सस 1-2 टेबल स्पुन जति। त्यसपछि भिनेगर 1 टेबल स्पुन जति। अब यसमा हामी थोरै सल्ट राख्छौँ। सल्ट हाम्रो हट ससमा पनि हुन्छ, त्यसपछि हाम्रो चिली ओइलमा पनि छ। त्यसपछि 1 पिन्च MSG, यसमा 1 टिस्पुन यो भुटेको तिल हो, सिस्मी सिड, यसलाई मिक्स गरिदिउँ। स्प्रिङ अनियन एकदमै फाइन चप गर्छौँ यसलाई। र हाम्रो special hot tangy sauce ready. हाम्रो मोमो एक्ज्याक्टली 7 मिनट हाम्रो पाकिसक्यो है। अब यसलाई म निकाल्दैछु, तर यो एक्ज्याक्टली देखाएको जस्तो चाहिँ छैन, हल्का गल्या टाइपको छ है यो चाहिँ नि। र हाम्रो ट्रेन्डिङ मोमो is ready. यसलाई हामीले फुटाएर हेऱ्यौँ भने यसको आउटर लेयर पनि प्रपर बनेको छैन। अब मिट बल नै भएपछि पाक्न त 100% पाकेको छ। अब यसको माथि हामी राख्छौँ हाम्रो स्पेसल हट सस, जुन अति नै दामी हुन्छ। यहाँसम्म आइपुग्दाखेरि मैले सेकेन्ड ब्याच चाहिँ स्टार्ट गरिनँ यसको हालत देखेर होइन, तर म टेस्ट चाहिँ गर्दैछु। जे मोमो हो एक्ज्याक्टली त्यही नै हो। मोमोको ऱ्यापको टेक्स्चर छैन, मोमोको त्यो ऱ्यापर फालेर भित्रको मात्रै खाँदाखेरि कस्तो हुन्छ त्यस्तो टेक्स्चर आइरहेछ फर्स्ट कुरा। अनि अर्को कुरा भनेको अलिकति किन भए किन भए जस्तो भइरहेछ भनेको ड्राई भयो होइन, यसको पानी पनि निस्केर गयो, यसमा भएको फ्याट भनौँ न बोसो त्यो पनि निस्केर गयो, गर्दाखेरि ड्राई। अब फाइनलमा यो म रेकमेन्ड चाहिँ गर्दिनँ होइन, अब मेरो बिग्रेको नि हुनसक्छ, तर जेनरली मान्छेहरूले राम्रो देखाएर भ्युजको लागि भनेर गर्छन् होइन। तर मल्टिपल मान्छेहरूले बनाउँदाखेरि चाहिँ नि अब हुन्छ नि, अब उनीहरूले कोट धेरै गरे होला, 3-4 चोटि नै कोट गरे होला, 4 चोटि 5 चोटि कोटिङ गऱ्यो भने त अभियसली एउटा बाहिरको लेयर बसिहाल्छ होइन। सायद त्यो गरे हुनसक्छ, तर मोस्टली भिडियोमा 2 कोट मात्रै भनेर मैले डबल कोट मात्रै गरेको, तर त्यतिमा चाहिँ नि राम्रो रिजल्ट चाहिँ आएन। यहाँले ट्राई गर्नुहुन्छ भने चाहिँ नि 4 कोट अथवा 5 कोट ट्राई गर्नुभयो भने अनि बल्ल यसको बस्छ होला। यहाँहरूले ट्राई गर्नुभयो भने चाहिँ नि कमेन्ट गर्नु होला कस्तो रिजल्ट आयो भनेर। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.